बेड मिलाइदिँदैछ अन्त सक्छ नि।
मान्दैन त्यो, त्यसो नजान न, मान्दैन।
चिउरा खाने दिन हामीले खायो, हजुरहरूले पनि हेर्नुहोस्। उसको लागि चाहिँ चिकन बनाउँदैछ हो। म त तपाईँहरूलाई थाहा छ यस्तो।
ज्वाइँको नाम के अरे? घरै देखिनँ मैले।
अकेला एक्लै। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video, new day new vlog. So guys, आज चाहिँ हाम्रो मर्निङ भइसकेको छ। अनि हेर्नुहोस् न, हाम्रो भानिसले धरी यहाँ माइजूको बेड मिलाइदिँदैछ अन्त सक्छ नि। नमिलाउ भनेको मान्दैको छैन आमा छोरा। भन्दैछ मैले मिलाएको मन पराउँदैन भन्छ हो। अब के भन्नु है भानिस, यस्तो भनेपछि त भानिस चाहिँ फेरि कम्ता सिधा छ नि। त्यो चेन्ज गर्नुपर्छ भानिस, यहाँ अर्को हाल्नुपर्छ त्यो सेम। यहाँ पर्दा चेन्ज गर्छु भनेको गाइस एक हप्ता हुन आँटे जस्तै भइसक्यो त। मैले अस्ति दिन गर्छु गर्छु भनेको
नगर न, नगर न, यताबाट म निक्लिनु
मात्रै पाएँ त। सो गाइस, आज चाहिँ दही चिउरा खाने दिन अरे। हामीले दही चाहिँ लिएर आयो, अब चिउरा चाहिँ आपालाई ल्याइदिनु भनिरहेको छु हो। अरू के कता गयो एउटा?
त्यहाँ राख न हौ, त्यहाँ राख न, यहाँ बेड कभरै मिलाइसकेको छुइनँ।
कतिवटा छ त्यो? दुईवटा छ कि एउटा छ बेड उयो?
अन्त कतिवटा बेड कभर हेर त।
बेड उयो चिरानीको खोल कतिवटा छ? चिरानीको खोल एउटा।
त्यहाँ खोलो,
ए पाएँ पाएँ, यहाँ रहेछ। चेन्ज गर्ने भानिस लु। के साह्रो गुड बोय हो भानिस त नि, नगर माइजूले गर्छ छोटो। सो गाइस, म चाहिँ अब उसले उयो गर्दैछ, म चाहिँ चिया बनाउनु पऱ्यो भने म ब्रेकफास्ट के बनाइदिनु?
खाँदिनँ म ब्रेकफास्ट, म गर्दिनँ।
के भएको? नानी त खान्छ होला नि त। खाँदैन हो? आमाले खाएन भने छोराले पनि खाँदैन रहेछ हो। यस्तै मान्छे चाहिएको, यस्तै मान्छे आउने मेरो घरमा चाहिँ गाइस, पाहुनाहरू चाहिँ ल। बिस्किट छ त अन्त, बिस्किट खानु भन्नुहोस्, बिस्किट छ त नि किचनमा। सो गाइस, अब चाहिँ म चिया बनाउनु पर्ने हुन्छ है। हामी चाहिँ मर्निङ भयो भन्दा नि मर्निङ पनि यस्तै 8:30-9 बज्न आँटिसक्यो, किनकि अलिक ढिलो भयो। अनि दुध चाहिँ आपाले तताइदिइसक्नु भएको छ। के भन्छ, सो यस्तो हुँदैछ। हिजो राति नै हामी चिया खाएर सुतेको गाइस। अब फेरि यहाँ चिया
सक्यो होला हो। के भन न?
दही चिउरा
अँ, हामी चाहिँ कहिले
स्पेसल बनाउँदैछु नि त अन्त,
यता के बनाउँदैछ अरे हामी?
स्पेसल बनाउँदैछु नि त एकदम।
गाइस सबैले खाइसक्यो होला, हामीले चाहिँ खाइसकेको, बनाएको पनि छैन।
अन्त 8 बजी उठेर 9 बजी नुहाएर 10 बजी गरेर अन्त त्यस्तो मान्छेहरू खतरा नि हामी त। अन्त
यस्तो पाउँछ त अन्त घोट्दा नि। सो गाइस,
हेर्नु, मैले सबै खानासाना पनि खाइसकेँ गाइस। हेर्नु, बिहान बिहानै अहिलेसम्म भुँडी घटेकै छैन
तर हामी चाहिँ अलिक आफ्टरनुनतिर भन्दा नि किनकि अहिले भर्खर ब्रेकफास्ट खाएको, अहिले भन्दा नि 2 घन्टा जस्तो भयो नि हामीले खाएको।
भयो नि। तैँले के खायो?
मैले चाहिँ चिया र खाप्से खाएँ नि त, त्यही भएर अगाइरहेको छु। त्यस्तै टाइपको ग्यास भएको रहेछ, डम्म टाइपको अगाइरहेको छ, त्यस्तो फिल भइरहेछ नि त।
मलाई फेरि भुटेको भात दियो नि त।
सो गाइस, अहिले चाहिँ हामी चिकन हेर्नु जाँदैछौँ उसकै दोकानमा हो। खै डल्लै पोल्टी दियो नि हुन्छ आन्टीले,
मेरै दोकानमा। मेरो आमालाई देखेको छैन होला है, देख हेर्नु ल।
दिएको छैन आज हेर्नु ल उसको आमा।
उसको मेरो आमाले सोटभरि मागेको होइन, आज देख्नु।
सो गाइस, अहिले चाहिँ हामी चिकन हेर्नु जाँदैछौँ। अनि आएर त्यो पकाएर अब जहिले भोक लाग्यो त्यसले खाने हो। पकाइरहेछ भने चाहिँ तताएर खानु सक्छ नि त तिमीले।
को बनाउँछ
बनाऊ तिमी।
हो? यस्तो छ है।
अब मैले बनाएको फेरि डेली आउला नि त भाउजू घर हो त्यहाँ सिक्किमबाट, अन्त कहाँ हो, त्यो भएर मजा गरेको गाइस।
डेली खान्छु नि म त।
बनाउन त मैले त्यस्तो खाना बनाउनु त आउँदैन, तपाईँहरूलाई थाहा छ।
त्यो फेर्छु, लुगा धुन्छु हो।
दिन चाहिँ यस्तो भइरहेछ हो।
दिन दामी भएको छ नि त है, घाम पनि चुक्केको आयो होला निस्केको भएर
आज के स्पेसल हुन्छ हाम्रो थाहा छैन।
आमा हेर्नु यहाँ भट्टाउनु हुँदैछ, यहाँ कराउनु हुँदैछ है गाइस, हेर्नु न।
हो कराउँदैछ लुगा गरम भएर नोकरी नगर यत्तिकै
ऊ कराउँदैछ है गाइस, कराउँदैछ।
के भएको रहेछ? बनाउँदै रहेछ ऊ चाहिँ गरममा।
लु भन लु के गर्ने,
लुगा फेर्ने रे हो। अन्त ब्रस पनि गरेको छैन, ब्रस गर्छु नि, ब्रस नगरिकन खाना सबै दिन्छ कि
ल गर न अन्त।
खै भाइ चाहिँ?
मलाई। भाइ त टपमा स्विमिङ खेल्यो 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 हो, नुहायो नुहायो नुहाएन, अनि
सुतिरहेको छु म आएर। यता यता हेर्नु, यता हेर्नु नि दुईजना आमा छोरी गाइस, आमा नि छोरी
बेडमा चाहिँ मारेर त मेरो आमा हो गाइस।
होइन होला है, होइन होला है,
हो त, हो त, हो नि
होइन त। लु
अन्त के भयो? भुँडी सुतिरहेको छ बिचरा।
हौ। अँ आइज भनेको मानेन।
भर्खर सुतेको।
ब्रस आउनु नि भाउजू चाहिँ कहाँ भित्रै पस्नु
त्यो पानीमा त्यो उयो भयो होला नि त।
तिम्रो घर त कहिले पस्दैन, म यहाँसँग मात्रै आएको है,
मेरो घर पस्नु नि।
हाम्रो कहाँ राम्रो छ? राम्रो छैन हाम्रो।
आजै पसेको है गाइस।
हाम्रो घर त राम्रो छैन, यस्तो छ
के हो यहाँ जे पाए त्यही।
रेलको डिब्बा जस्तो छ मेरो घर।
रेलको डिब्बा जस्तो के?
यो त मान्छे
आयो आन्टी दही र चिउरा खायो तपाईँले?
खाए त कोरो लाग्यो मात्रै उता बनाउँदै
यता चाहिँ उहाँ टिभी रुम छ त।
कर लाग्यो भने मात्रै यता भन्नु नि, कर लाग्यो भने त चिन्दैन होला फेरि हामीलाई हो फेरि।
बनाउनु। एक कुलो जमिन किनिदिइहाल्छ यसलाई, जमिन किनिदिन्छु।
ए कर लाग्यो भने त चिन्दैन होला हामीलाई। ए किनिदिइहाल्यो उसलाई।
यसलाई जमिन किनिदिइहाल्छ।
कता यता सामसिङमै?
मेरो जमिन नभएको जस्तो उता फेरि हो।
होइन उता
आमाको इच्छा होला नि त होइन छोरीलाई अब दिने लाग्छ नि आन्टी, प्रोसेसमा चल्दैछ झन्डै मार खाँदै होला नि त एक नम्बरले होइन।
दिन्छ, लाग्छ मेरो दुई टिकट मार 90।
अन्त 90 खायो दही चिउरा तपाईँले?
खाए त
हामी त खाने खाएकै छैन, ब्रेकफास्ट खाएर आएको भर्खर त।
खाए त। उयो भात दिन्छु नि, यति भात फ्याँक्नु पऱ्यो अहिले पनि सुँगुर सबै।
अब खानुपर्छ।
अब यी अब मासु काट्छु हो।
अँ हामी मासु लिन आएको।
कति मात्रै गर्दैरहेछ। ला भाइ त सुति पो रहेछ।
सुतेको भन्दा पनि ढल्किरहेको छ। आऊ भनेको क्या अहिले आउँछ ल, हामी फेरि गइ त हामीले चिकन लिन आएको नि त हामी त। आउनु न अन्त।
के मासु बनाउँदै सुँगुर?
हामी त सुँगुर खाँदिनँ त, आप्पाले मात्रै खान्छ।
अल्छीले खाएको थिएन, पोल्ट्रीलाई पठाइदिन्छु त्यसलाई। ल त्यसलाई पोल्ट्री पठाइदिन्छु।
अँ त्यही लाने भन्ने।
खै यहाँ बनाउनु अहिले त्यसलाई मासु भात सबै।
अब म भइन्जेलसँग उतै बस्छ नि अनि
अब अल्छी अन्तिका हाल्छ रहेछ खान्छ नि।
हिर्काउनुको लागि छोडिदियो। आउँछु
हिँड्न मान्दैन त्यो, त्यसो नजान न, मान्दैन।
मामले।
ल कुटा जाँदा जा छोड्दै के गर्छ यसले? यसले के गर्छ र?
अन्त हिँड भनिरहेछु त, के हो अन्त त्यो चाहिँ ढोकिरहेको त रिस उठ्छ त।
सब्जी बनाउनु पर्छ मेरो नि।
अर्कोले चाहिँ भिडियो
गाइस यहाँ हिर्काउन आँट्छ के नातिलाई, मामले चेप्दैछ नाति र नाति फेरि बाँध्दैन मामसँग हो।
यसलाई लेग पिस हाल्नु पऱ्यो भनेको कराकर हालिदिन्छु यत्रो सानो लेग पिस।
होस् खाँदैन यहाँ।
होस् हुन्छ। आऊ आऊ अहिले आमाले हिर्काउँछ छिटो आऊ भने।
छिटो
आऊ आऊ यहाँ पक्र, नहिर्काउन आऊ, छोडिदेऊ न हिँड्छ हौ।
हिँड्न हौ, हिँड्न हिँड्न हिँड। अरे लात फुटेको छ पछाडिबाट भयो भने फेरि नदेखाइ उयो कि
अन्त आन्टी अलिक सानो भयो हौ, अझै माथि चढ्नु पर्ने। म चढेँ न खतरा चढिदिरहनु भएको छ, रुख हेर्नुहोस् न।
आन्टीहरू
ल
ढिलो गर्दैछ।
अझै माथि चढ्नु पर्ने हो कि आन्टी, अझै माथि हुन्छ। यहाँ रेडी भइसकेको छ अनि बहिनी हाल्छु कम्ती कम्ती हाल है। अँ के भयो?
बिहान किन किन्यो?
ए लुसो गइस हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ।
कमिला कमिला लाग्छ भनेको थियो।
ओ चिनी पो लिएर आउनु पऱ्यो त नि।
ए अँ चिनी सुगर छ होला हौ।
ए चिनी अह अर्को पनि छ हौ। कस्तो भनेको तिमीले भगवान्, खतरा भन्छ त हौ बहिनीले त। खै ओ यो खोला त मेरो एउटा हातले खोलिँदैन, यहाँ प्लेटमा लगाउनु न, यहाँ खोला त।
त्यो म्यामले त केही छैन।
अँ ओए
खायो कुखुरा झन्डै खायो।
झन्डै खायो उयो पुच्छर नभएकोले। ओइ अँ उयो हेर्नु न ऊ। ला कसरी खेदाउनु उयो ढुङ्गा आफू पनि त ऊ हेर्नु त उयो कस्तो खालको रहेछ हौ।
हाल्नु
होइन त्यो रातो र पुच्छर नभएको कस्तो रहेछ।
कुखुरालाई छोडिदियो।
अँ कस्तो कुकुर र उयो झगडा परेको नि। ल बस।
ए चल्ला खानु आएको छ होला। ए
माउ अँ माउ त्यही खै
यो कुकुर
यहाँ पुरा अप्ठ्यारो लाग्छ मलाई यहाँ बस्नु।
ए त्यहाँ त खाँदैन, त्यहाँ गयो भनेर
त्यहाँ बस्छ नि ल। ए लु खाऊ दही हालिदिएर ल।
खानु चाहिँ सक्छु सक्दिनँ, स्टाइल चाहिँ भक्कु पार्यौँ है।
अँ हुन्छ। सो गाइस हामी चाहिँ यहाँ खाँदैछ, बहिनी चाहिँ उतै बसेर खाने र अप्ठ्यारो भयो अरे नि त यहाँ। सक्छ अन्त खाऊ त कस्तो भएछ
खायो।
सो गाइस दही चिउरा खाने दिन हामीले खायो, हजुरहरूले पनि लिनुहोस्। मनपर्छ समटाइम, बट डेली चाहिँ होइन। तिमीलाई कस्तो लाग्यो?
मिठो लाग्यो, अमिलो लाग्यो, गुलियो लाग्यो होइन, फिका फिका पनि लाग्यो, दुध जस्तो पनि लाग्यो, चाम्रो चाम्रो पनि लाग्यो, सबै लाग्यो।
सबै त्योहरूले सकेन
म पहिला पनि खान्थिनँ नि त त्यति साह्रो के।
त्यो हामीले लास्ट धेरै कम्ती कम्ती हालेछ गाइस, किन वेस्ट गर्नु भनेर मात्रै। त्यति खाइसक्यो भानिसले चाहिँ खतरा खाइरहेछ है हाम्रो। यहाँ खाऊ न खाऊ न, ऊ म्याङ्गो यहाँ पनि छ, लु म्याङ्गो।
म हेर्दै
ए ल नहेर। सो गाइस
मुख हेर्नु न, मुख कस्तो
खाऊ अझै। त्यहाँ हाल नि त हौ।
ला झऱ्यो।
ए अँ
कमेन्ट आउँछ भने टेन्सन भइरहेको छ म्याडम फेरि।
अँ भाइ यहाँ खाऊ, यहाँ अझै खाऊ, कुन चाहिँ खान्छु? अँ
के भएर भुँडी दुख्यो?
बिस्तारै खाऊ। बहिनीले, दिदी पो भनेको छु, बहिनीले यहाँ लन्चको लागि चाहिँ चिकन बनाउँदैछ हो। म त तपाईँहरूलाई थाहा छ यस्तो मिठो बनाउँछु भनेर, त्यही भएर चाहिँ बनाउनु दिएको मैले, बनाउनु दिएको होइन, आफै बनाउँछु भने।
त्यही भएर त बनाउँदैछ।
अनि त्यसो भएर फेरि सोच्छ होला नि, हाम्रो घरमा चाहिँ जो पनि पाहुना आउँछ सबै काम लगाउँछ मैले भन्छ, जसले पनि हेर्ने भ्लग हेर्नेहरूले, बट त्यस्तो चाहिँ होइन।
क्यामेराम्यान बस्छ नि त ऊ चाहिँ फेरि आएपछि चाहिँ फिक्स अन्त, त्यही भएर चाहिँ ऊ चाहिँ क्यामेराम्यान बसिहाल्छ,
अँ
अरू चाहिँ खाना बनाउँछ भेट्छ।
सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ हो, अलमोस्ट यहाँ चाहिँ रेडी गर्दैछ उसले। अनि यहाँ चिकन फ्राई हुँदैछ हाम्रो यहाँ कराईमा हो। राइस चाहिँ आपाले बसाइदिइसक्नु भएछ, बिस्तारै गर न अन्त।
ओ यो कस्तो भयो हौ?
सो गाइस हाम्रो चाहिँ यस्तो हुँदैछ, दही र चिउरा पनि हामीले खाइसक्यो होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले खाना खान आँटेको, बहिनीले चाहिँ खाँदैन। सब्जी हेर्नु न एकदम धेरै दामी भइरहेको छ हेर्दाखेरि हो। मलाई चाहिँ भोक लागिसक्यो, उसलाई चाहिँ खाऊ भनेको खानु मानेको छैन। सो म चाहिँ अब खाना पस्किँदैछु, ऊ चाहिँ यहाँ लाइभ बसिरहेको छ, खाऊ भनेको। यहाँ हेर्नु न नानीले च्यालल्याल गरिदिइरहेको छ हो, गाडी कुदाएको। ऊ निन्द्रा लाग्यो सुत्ने, ऊ दिउँसो सुत्दैन अरे हौ।
के भयो गाइस?
यो सब्जी चाहिँ एकदम धेरै टेस्टी, यहाँ हेर्नु न तपाईँहरूले हेरेर चाल पाउनु भएन। लु चादर हालिदियो। सो गाइस सडनली प्लान भएर चाहिँ हामी जाँदैछ हो, किधर होला त्यो चाहिँ तपाईँहरू हेरेर चाल। लुगा नपाएर गाइस यो लगाइदिएको मैले आउटफिट अहिले देखाउँछु। पानी पर्ला जस्तै भइराखेको छ, के पर्छ जस्तै पनि छ। सो गाइस म चाहिँ सुतेछु हो, अन्त रुम चाहिँ यस्तो भइरहेको छ, अघि मिलाएको बिग्रिहाल्यो हो गाइस, सबै डामडिम बनाइदिएको मैले, किनकि अहिले भरे पनि डोर चाहिँ खुल्लै होस् किनकि हावा पसोस् भनेर। सब बिपर पनि आइसकेको छ। अन्त हामी चाहिँ निस्केको भ्लगरहरू। पानी पर्नु सक्यो। आज चाहिँ हामी तिनजना जाँदैछ होइन, हामी चाहिँ कहाँ जाँदैछ दार्जिलिङ जाँदैछ। म चाहिँ कस्तो बाइक कुदाउँछु भनेर सोचिरहेको थिएँ यहाँ बाटोमा। ल आज चाहिँ म बाइक कुदाउँछु भनेर निस्केको त, त्यही भएर मैले यस्तो लुगा लगाएको, किनकि भिडियो बनाउँदाखेरि चाहिँ राम्रो आओस् भनेर गाइस। अनि प्लस पानी पनि पर्छ भनेर मलाई थाहा थियो। हिजोको प्यान्ट पनि यस्तो धेरै गन्दा भइसकेको थियो नि त, सो त्यही भएर हिलो उठिदियो भनेर, त्यही भएर चाहिँ मैले आज चाहिँ बाइक कुदाउँछु भनेर मैले यो लुगा लगाएको, किनकि रिल्स त बनाउनु मिल्छ नि त। सो त्यही भएर यहाँ अलिक प्लेन रास्तामा, किनकि अहिले त यहाँ गाडीहरू आउँछ नि त, सो त्यही भएर। वेदर चाहिँ एकदम धेरै दामी कि गाइस, पानी चाहिँ नपर्नु पर्ने कि एकछिन एक घन्टा बाद परेको भए के बिग्रिन्थ्यो तिम्रो, एक घन्टा बाद परेको भए। सो त्यो
उहाँको बेला
त्यति बेला चाहिँ हुन्थ्यो। फेरि ऊ आउँदाखेरि चाहिँ गाइस म सुतिरहेको थिएँ नि त हो। तिमी गएको चाल पनि पाइनँ मैले, ऊ गएको त चाल पाइनँ, के कुरा गर्छौ? उसले रेडी हुनु भनेर सुत ल भनेको सुनेको अन्त चाहिँ सुतेको। के भयो?
मैले चाहिँ सुत
औ यता यता भनेको तिमीले?
अन्त चिलाउने बाटो यो हो नि, अन्त
ए
त्यहाँ चाहिँ मेरो बिगर्छ।
त्यो मेटली भएर जान्छ अरू।
त्यो अर्को यस्तो बाटो थियो नि, मैले तिमीलाई
अनि त्यहाँबाट यो यहीँ निस्किन्छ, त्यहीँ निस्किन्छ।
ए ओके ओके, यहाँ त छ होला नि बाइक कुदाउने जग्गा प्लेन।
अँ छ नि हौ यहाँबाट जग्गा जग्गा छ, चितुवा हात्तीहरू पनि आउँछ नि।
ए अँ त्यो गाइस मलाई चाहिँ लास्टै धेरै बाइक कुदाउनु मन परिरहेको छ हो, कति भयो नि त नकुदाएको। आफ्नो बुढाको बाइक त कुदाउनु पऱ्यो नि होइन गाइस, त्यही भएर कुदाउँदैछ भनेर।
गरम छ
के अरे
बुलेटको पेट थाम्नु सक्छ कि गाइस?
अम्मा तिनजना चढ्न चाहिँ किन हुनु रे, मैले कुदाउँछु भन्दा चाहिँ थाम्नु सक्छ भन्छ त।
तपाईँले थाम्नु, बाइकले थाम्छ नि, तपाईँले भनेको थियो।
एक्लै कुदाउनु।
ए म त सक्छु नि अन्त। एक्लै त अन्त तिनजना त अन्त भतुङ भतुङ गरे हस्पिटलमा तिनजना। ल त्यो चाहिँ घर नचिनेर हो म त। यहाँ साइड गर न, अस्ति यता साइड गरेर चाहिँ यहाँ कुनाबाट पस्नु पर्ने। गाइस हामी चाहिँ सडनली आएर यहाँ बहिनी र मैले चाहिँ मिठाई किनिरहेको छ कि किनकि हामी मेटली भएर आएन नि। यहाँभित्र पस्नुपर्ने होला हौ। अँ घर कन्फ्युज गाइस हामी त
किन छैन कि आइपुगेँ, कन्फ्युजनमै छ।
चिन्छ भनेर।
जसले ल्याएको त्यो मान्छे चाहिँ कन्फ्युज छ हो।
यतै होला हौ। यतै जस्तो लाग्यो हौ
हेर्नु पर्छ झन् साह्रो पर्छ।
गाइस, यतै जस्तो लाग्यो घर चाहिँ मलाई।
दुईजना भ्लगर भ्लगर पनि विश्वास
औ बिपर आऊ है।
दामी कस्तो आकाश कस्तो दामी देखेको हौ है।
घर यता हो कि यता हो?
मिठाई लगेर आएको होइन माया कस्तो
ए यो होइन हौ घर।
चिन्ने भएर आयो गाइस होइन यिनीहरू ल अर्को
ज्वाइँको नाम के अरे?
घरै देखिनँ मैले, घरै छैन।
उँधो होला
उँधो होइन हौ, यहाँ सोधौँ न।
दोकान भएको बेला त ओह्रालो भनिन्छ।
बुझ्यो। सञ्जित थापाको घर
यही तल, यही तल हो।
हुन्छ।
एकै ताल हेरेको नि त बिचमा। गाइस घर नचिनेर हेर्नु न, हामी जयको नाम। औ यतापट्टि होला हौ। अँ यता यता लेफ्ट साइड हो। बिपर्फको यतापट्टि घरमा। अब बोलाउन।
ओ म्याडम, म्याडम लडिरहेको
घरमा त लडिदिरहेको।
मजाले मस्त बिहान फोन गरेको थियो नि, अन्त ब्याक कल गरेको त फोनै उठाएन, के लागेन तिम्रो।
छ भेना
बच बच बच।
भेना खोइ
हेलो
खै भाउजूलाई नढोकेर कसरी हाल्यो नन्दा रहेछ हौ।
ठाकुर
लु नानीलाई हामीले त उयो भइरहेको पो त। कुन त कता?
चिलाउने भएर आएको।
अँ त्यही भएर मेटली पसेन नि त।
धन्यवाद। औ कान्छा, welcome madam.
उठेर दिनु नि अन्त सुतिरहेको।
औ गाना अफ गर न।
अर्डर गर्नुभएको म्याम तपाईँको,
ए यहाँ मेरो पनि छ त।
अँ जय लजाइसक्यो यहाँ फेरि।
खातिरदारी
म्यामको घरको अर्डर।
अम्मा कहाँ फाल्टै फाल्टै हाल्थ्यो कि एउटामा हालिदिँदा हुन्थ्यो त। के भएको गाइज हेर्नु न, तिनजना फाल्टै फाल्टै हाल्दैछ।
कहाँ हो अन्त हौ?
सरलाई माया नगर्नु ल मान्छु, यो मान्दैन त ऊ
नमस्ते। आमा यत्रो कहाँ खाइसक्छ त अन्त?
अँ
यत्रो खाइसक्दैन नि हामीले।
हाम्रो पछि पछि आइज त
किन खाइसक्दैन त्यो अरूलाई के त छ? सक्छ लेडिजहरूले नसक्नु।
भागिहिँदैछ र ऊ।
त्यही त, कहिले आउँछ कहिले आउँछ भन्छ।
मेरो पनि खाइसक्छ, आधी आधी त हालिदिउँ ल।
आउनु न खानु।
मेरो त फलो गरिदिनु न गाइस,
अँ भट्टाउनु न।
फलो तपाईँको पनि भनेर।
अँ निम्बु चोर्नु गएको। औ यता हेर न, राई भएको त यस्तो हुन्छ होला हात हो। थापाको घर हो, के हुन्न, मजा गरेको है गाइस। हामी चाहिँ यहाँ चाहिँ उयसको घर छ नि त। ए उसकोमा चाहिँ उयो रहेछ नि त, निम्बु कि लेमन। अनि त्यही भएर खै ए अँ देखेन होला हौ।
को निम्बु गाछ यहाँ छ निम्बु।
ओ बुनु अँ मेरो हात चाहिँ फेरि यस्तो नहोला नि, फेरि यस्तो यस्तोको यस्तो छैन नि।
हुँदैन अनि यहाँ हुँदैन, हुँदैन हाम्रो यता हाम्रो छैन।
छुच्चो मजा गरेको। खै चामलको बोरा ल्याउनु न अन्त।
सबै थुथु गरिदिनु हो नि त टिप्छु हामी होइन।
अनि केमा हालेर लानु अनि होइन भानी?
चामलको बोरा रेडी गरिदिनु अरे निम्बु लाने।
हँ
यहाँ पनि रहेछ नि।
खै यहीँको टिपिदिन्छु गाइस, म चाहिँ निम्बु टिप्दैछु है।
ऊ माइजूहरू निम्बु टिप्नु भनेर।
ल ए अँ चियापत्ती दिन्छु भनेको होइन, चियापत्ती पनि दिनु।
ल म चिन्छ कि कतिको राम्रो खोइ चियापत्ती अहिले भएको छैन।
ए यो त म अस्ति गएको त म पनि घिसिङ आउँदा यहाँ त मेरो भ्युवर्सहरूले पनि त हेरिसकेको यो त।
अझै एकपल्ट मजाले रि रि रि
रिस उठ बहिनीले चाहिँ हेर्थ्यो होला, हेर्थ्यो बहिनी हेर्छ।
के छ पहाडहरू
यताबाट यस्तो निस्किनु न त, कताबाट?
भन्दै बाघ पऱ्यो त्यहाँ,
कहाँ जाने? परेको छैन हौ, त्यही पर्छ भनेर त राखेको त।
बाख्रा छ
अँ अर्को जग्गा जाउँ म।
गरम भएर ल हिँड माथि। यहाँबाट चाहिँ बाघ आउँछ।
इङ्गु उयो इङ्गु लाने क्या।
इङ्गुइङ इङ्गुइङ हेरिटेजको लु
लु जाउँ उता। यो त अन्त लास्ट टाइम पनि गएको हो नि त, सोधै भएर होइन।
कहाँ जाने? ल बन्द त्यसो भए। कुन चाहिँ बाटो?
यो
ए सायद त्यो राखेर आइज अब।
यो यो सिधा अस्ति गएको नि त दादा र म।
घर राख्नु ल।
टाढो हो
हौ त।
अलि छेउ छेउ लाने फर्केको हो अब।
हामीलाई चाहिँ
मानिस लु जाउँ बिपर भानिसलाई अगाडि चढाउ।
यो टाइम निकालेर आए पो बेटाइममा आएको।
ओ लुकेर लु भानिसलाई अगाडि हालिहाल त,
लाँदैन अरे हौ, लाँदैन अरे,
कहाँ जाउँ हो? किन साइकल पर्दैन?
हालिहाल छिटो
अबदेखि लाँदैन अरे नि तँलाई।
चढ।
हाम्रो दुई दुईजना सेलिब्रेटीहरू।
लु आउन चढिहाल,
सब क्यामेराम्यान
यो चाहिँ झुन्डाउने जग्गा छैन।
ल तँ मात्रै छस् क्यामराम्यान छैन, तेरो हातमा मात्रै झन्डा छैन।
गिफ्ट गरिदिइहाल्नु त।
मलाई दिने गिफ्ट, यही चाहिँ मलाई गिफ्ट गरिदिइहाल्नु न।
ल जय बस्नुहोस् है। यही मेरो गिफ्ट तपाईँलाई दिइहाल्नु यहाँ फेरि, यो त घरको गिफ्ट हो नि त।
ए तपाईँ घरको मैले भाइलाई भनेको थिएँ त, तैँले फोन अर्को किन ल, त्यो मलाई दिनु।
अँ मेरो घरको हो नि त।
ल
भाइले अब किनेको हो। भाइको अस्ति फोन झन्डै फुटेको, क्यामेरा टेम्पर ग्लास फुटिरहेछ, मैले चेन्ज गर्नु भनेको खै गरेको छ कि छैन।
क्यामेराम्यान छोडिला फेरि।
क्यामेराम्यान छोडिदिन्छु भन्दैछ, के हो यिनीहरू?
क्यामराम्यानलाई चाहिँ मेन भ्लगरलाई छोडिदियो।
मेन छोडेर चाहिँ चढिसकेको छुइनँ है म, चढ्दैछु नि फेरि।
यहाँबाट मेट्रिक गाडीमा चढाइदिनु।
बाई बाई बाई,
बाई बाई गर्नु,
ए सिँगे चढेको छुइनँ हौ।
बस्नुहोस् ल। बाई नानी।
बाई गर्नु।
बाई।
ए ल ल ल
ल ल ल, चेप्ट्यो होला हौ।
ल, हामी चाहिँ गएको।
चेप्ट्यो,
फेरि अर्को पालि यसरी झट्का दिन
ल भेना हुन्छ।
केही छोडेको छैन होला।
आउँछु। छोडेर लिएर आउनु न भोलि आउँदा, भोलि आउने भनेको होइन, जहीँ पठाइदिनु नि। ल बाई बाई। सो गाइस, हामी चाहिँ फर्केको, यहाँ फोटो खिच्ने भनेको नि त, सो त्यही भएर एक राउन्ड पनि घुम्यो नि हामी। त्यही त, ए यो गाउँ डल्लै घुम्यो है गाइस हामी चाहिँ। हेर्नुहोस् जुरन्ती पनि घुम्यो, ऊ पर गइसक्यो, मुख पनि अब हिँड न हिँड न, म देखाउँछु।
खै कता गयो?
सो गाइस, हामी चाहिँ यहाँ फोटो भिडियो बनाउन आउँदैछ बहिनी र म। आउन अहिले बिपर आएर मिलो मिलो फोटो खिच्नु आउनुपर्छ।
खै बिप्पल कता गयो?
गएर पनि उता गइसक्यो, सर्ट गर्नु गयो होला। हामी चाहिँ गाइस खोला जाँदैछ, मजा चाहिँ मजा आइरहेछ नि। अघि घरबाट चाहिँ निस्किनु मन नपरेको, मेरो हस्बेन्डले चाहिँ जाउँ जाउँ घुम्नु, घरमा किन बस्छौ भन्छ नि त।
ए यहाँ हुन्छ।
यस्तो बुढा कहाँ पाउनु मैले, बुढीलाई घुम्नु जाउँ भन्ने। सो गाइस, यो चाहिँ जुरन्तीको रुट हो। तर यहाँ कस्तो डरलाग्दो साउन्ड आएको हो कि।
मेरो ब्याग।
ल ब्याग चाहिँ लिएर आउँछौ, ब्याग लिएर आऊ न। अँ म चाहिँ यहाँ फोटो खिच्दै लाउनु पऱ्यो बिपरलाई। अँ त्यहीँ बस्दैन, खोलामा फोटो खिच्देऊ न। सो गाइस, हामी चाहिँ यहाँ खोला जाँदैछ, खोलामा फोटो खिच्नको लागि। अँ गइरहेछ पुरा, आउन अन्त। गई चप्पल लगाइरहेको छु, चप्पल चाहिँ यहीँ खोलिन्छ। हिलो छ, लगाएरै जानु। गाइस खोला खोला पनि आइयो। अबे लु नि त, यहाँ साइडमा खोल्छु नि त। आउन अन्त तिमीहरू। ए उता गएछ, फोटो खिच्नु लाउँछ भने भाइ जस्तै छ त बिचरा। वाउ, आउन यहाँ। गाइस हेर्नु त, साफा खोला, तल चाहिँ खोला छ होइन, अनि तपाईँको माथि ब्रिज छ, ऊ बिपर चाहिँ माथि माथि बसिरहेको छ। म चाहिँ यहाँ फोटो खिच्दा आएको, हेर्नु न मेरो फोटो खिच्ने मान्छे चाहिँ कोही छैन गाइस, अकेला एक्लै फोटो खिच्नुपर्छ भनेर आएको, खै कोही छैन त, हेर्नु न। सक्छ नि त।
सो गाइस, हजुरहरूले हेर्न सक्नुहुन्छ हामी मेलाभित्र एन्ट्री भइसक्यो। अनि मेलामा चाहिँ त्यस्तो ठुलो मेला पनि लागेको छैन रहेछ कि, मलाई लाग्यो कत्रो ठुलो लागेको, बट होइन रहेछ। हेर्नु सक्नुहुन्छ त्यस्तो दोकानहरू पनि थिएन, अलमोस्ट 7-8वटा मात्रै थियो। अनि त्यही भएर हामीलाई चाहिँ लास्टै धेरै गरम भइरहेको थियो। अनि हामी चाहिँ यहाँ आइसक्रिम खाइरहेको थिएँ, म चाहिँ अलरेडी खाइरहेको थिएँ हो गाइस। अन्त हेर्नु सक्नुहुन्छ हजुरहरूले होइन, मेला चाहिँ त्यस्तो ठुलो होइन रहेछ, मलाई लाग्यो कति ठुलो मेला रथ मेला भनेर, बट रथै देखिन छुनु पर्थ्यो भने त बिर्सेछु गाइस हामी त। अहिले पनि यहाँ भिडियो एडिट गर्दा पो याद आयो। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ? हाम्रो चाहिँ असार 15 यस्तै भयो, मेला सेला गयो घुम्यो, तर मेला चाहिँ लास्टै धेरै सानो लागेको रहेछ होइन। अन्त मजा आइराखेको छ नन्दा र देवरसँग घुम्नको लागि मलाई।
त यहाँ त सुनसान छ त, मेलामा भएर होला कि, मेला पनि फेरि कत्रो ठुलो लागेको नि। मलाई त अल्छी लागेको कि गाइस त्यहाँभित्र पसेर भ्लग बनाउनु, उसले बनाइरहेछ, अब उसकोबाट लिएर हाल्छु। कस्तो धेरै अल्छी लाग्यो। बिपर कहाँ भयो, बाइक भएकोमा गयो होला। छैन, सुनसान छ,
त्यहाँनिर चप्पल हुँदो रहेछ
कल छैन नि। गाइस हेर्नु न, अब चाहिँ हामी फर्केको हो। यस्तो चप्पल खोजेको न चप्पल पाउँछ न खोज्दा जे खोज्दा केही पाउँदैन त अन्त।
एउटा जामा चाहिँ पाएँ।
अँ घरमा बस, मैले त अलरेडी लगिसकेको छु त्यो जामा, सही त्यो भएर। अँ म यता त सुनसान छ त, हेर न नि, छैन त, सुनसान छ त, केही छैन त अन्त।
त्यही त।
सो गाइस हामी चाहिँ घर आइपुग्यो, अनि बिपर पनि गयो बुनुको घरबाट टिपेर ल्याएको त यो निम्बु, बुनुको घरबाट टिपेर ल्याएको।
ल त्यहाँदेखि फलेको
अँ कस्तो बोटमा पुरा झ्याप्पा रहेछ, टिपेर ल्याएको।
उहाँ गएर आएको।
अँ बुनुको घर गएर मेला गयो, मेला त केही छैन रहेछ, हाउ भएको रहेछ। गाइस आमालाई चाहिँ मैले उयो हाल्नु दिएको निम्बु, मेरो लुगै छैन पक्रिन, अन्त हेर्नुहोस् न गाइस निम्बु बुनुको घरबाट ल्याएको हामीले चाहिँ। जुरन्तीको कसैले निम्बु लिनु गएको कस्तो भयो त त्यहाँ। So thank you for watching guys, लास्टै धेरै थाक्यो। बहिनी चाहिँ अहिलेसम्म फ्रेस फ्रेस भएर नुहाएर आउँछु भनिरहेछ।
So thank you for watching, see in next video, bye bye.